चितवनको 2 नम्बर क्षेत्रमा मिना खरेललाई जिताउन र इतिहास रच्न तपाईँहरू तयार हुनुहुन्छ भन्दै अग्रिम शुभकामना दिन चाहन्छु। मलाई प्राणभन्दा प्यारो मेरो देश अनि मलाई प्राणभन्दा प्यारो मेरो पार्टी नेपाली कांग्रेस। जय नेपाल। सम्पूर्ण आदरणीय साथीहरू, बदलिदो समय र परिवेशले हामीलाई निर्वाचन, प्रतिनिधि सभा निर्वाचन 2082 को पूर्व सन्ध्यामा सङ्घारमा ल्याइ पुर्याएको छ। यसै परिवेशमा नेपाली कांग्रेस जिल्ला कार्य समिति चितवनले मलाई यो ओडामा यो निर्वाचन अभियानका लागि, यो भेलाका लागि भनेर यो ओडाको लागि प्रतिनिधिको रूपमा पठाउनु भएकोमा म पार्टीप्रति आभार व्यक्त गर्दै हाम्रो यो निर्वाचनमा हाम्रै नेपाली कांग्रेसको नेता चितवनकी चेली सारा जगतले मानेको, कांग्रेसको कार्यकर्ताले मात्रै होइन, आम चितवनको माटोले चिनेको, माटो बुझेको र यहाँको भावना बोल्न सक्ने, महिलाका अधिकारका बारेमा अहोरात्र सधैँभरि जीवन र जवानी समर्पण गरेर महिलाका पक्षमा वकालत गर्ने महिला अधिकारकर्मी आदरणीय मिना खरेल दिदीलाई निर्वाचनमा प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेदवारी दिएर पार्टीले पठाएको छ। आजको यो उपस्थितिले म तपाईहरूलाई गर्वका साथ भन्न सक्छु, हिजो सुशील कोइरालालाई जिताएर इतिहास रचेर पठाएको चितवनले आज चितवनको 2 नम्बर क्षेत्रमा मिना खरेललाई जिताउन र इतिहास रच्न तपाईँहरू तयार हुनुहुन्छ भन्दै अग्रिम शुभकामना दिन चाहन्छु। र हामीले हिजो भन्यौँ, पार्टीमा मुहान सङ्लो भएन, पार्टी मुहान सङ्ग्लियो भने हामी सुध्रिन्छौँ भनेर कार्यकर्ताले पार्टीलाई खबरदारी गरिराख्यौँ। आज पार्टीको मुहान सङ्लो भएको छ। पार्टी सर्लक्क सबैले देख्ने गरी क्रिस्टल क्लियर भन्छ, क्रिस्टल क्लियर जस्तो भएर आएको छ पार्टी। सबै तरिकाबाट पार्टीका नेतृत्वमा आउने साथीहरू आजसम्म कुनै पनि ठाउँमा दाग नलाग्नु भएका नेताहरू नेपाली कांग्रेस हाँकिरहनु भएको छ। नेपाली कांग्रेसका कार्यकर्ताले मात्रै होइन, देशले, सारा विश्वले र लोकतन्त्र प्रेमी कार्यकर्ताले, सारा जनताले एउटा सम्मानका रूपमा हेरेको नेपाली कांग्रेसका श्रद्धेय नेता गगन कुमार थापाले यो पार्टीको नेतृत्व गरिरहनु भएको छ। हामी गर्वले प्रफुल्लित भएका छौँ। यसै परिवेशमा चितवनमा मिना खरेलसम्म टिकट आइपुगेको छ। सोच्नुहोस् त एकपटक, हामीले कल्पना गऱ्यौँ अब राजनीति हाम्रा काँधमा आएको छ है। अब राजनीति मञ्चमा बस्ने नेताहरूको काँधमा होइन, तपाईँ मतदाताको काँधमा, तपाईँ कार्यकर्ताको काँधमा, हामी सबै कार्यकर्ताका, पार्टीका प्रतिनिधिका, पार्टीका साथीहरूको काँधमा नेपाली कांग्रेसको राजनीति र नेपाली कांग्रेसको जिम्मेवारी आएको छ। अब यो जिम्मेवारीलाई हामीले इन्तु किन्तु परन्तु नभनिकन एकदमै अथाह निष्ठा र मेहनतका साथ पुरा गर्नुपर्ने बेला आएको छ। मलाई विश्वास छ यो ओडा नेपालको श्रद्धेय सम्मानित राष्ट्रपति, सम्माननीय राष्ट्रपतिज्यूसम्म प्रत्यक्ष पहुँच पुर्याउन सक्ने ओडा हो। यो ओडा हिजो जनप्रतिनिधि जिताएका साथीहरूको ओडा हो। यो ओडाले हिजोका निर्वाचनमा हरेक ठाउँमा अग्रणी भूमिका खेलेर पार्टीका साथीहरूलाई एउटा बिन्दुमा पुर्याएको ओडा हो। आज यो ओडा, यो उपस्थितिले, यहाँका साथीहरूको एकताले, एकजुटले भोलिको निर्वाचनमा अब मिना खरेललाई यो वडाबाट प्राप्त हुने मतमा अत्याधिक मत मिना खरेलले खानुहुन्छ भन्नेमा हामी कसैलाई पनि शङ्का छैन। आदरणीय साथीहरू, मिना दिदी हामी सबैले गर्वले भन्न सक्छौँ, म नै मिना खरेल हो, म नै त्यो सामाजिक पात्र हो जो गाउँमा टोलमा गएर हिजो काम गर्यो। आज म जस्तै उम्मेद्वार भनेर हामी सबैले छाती ठोकेर भन्न सक्छौँ। यदि मिना खरेल उम्मेद्वारमा कुनै खोट छ भने सार्वजनिक ठाउँमा हामी बहस गर्न तयार छौँ। एउटा पनि खोट नभएको, कुनै पनि सामाजिक आरोप नलागेको यस्तो एउटा पवित्र नारीलाई यो पार्टीले टिकट दिएर पठाएको, सोच्नुहोस् त, देशैभरि नेपाली कांग्रेसले अहिले जम्मा 11 जना महिलालाई टिकट दिएर पठाएको छ। त्यो अर्थमा पनि मिना दिदीले यो चुनाव त आधा जितिसक्नुभयो जस्तो लाग्छ मलाई। यो लडाइँ 11 जना महिला मध्येको देशभरिबाट टिकट पाउने एउटा मिना खरेल हो, त्यो अर्थमा पनि यो लडाइँ तपाईँ हाम्रो पनि हो है। मैले विशेष गरी यो वडामा बस्ने महिला दिदीबहिनीहरूलाई अत्यन्तै विनम्रतापूर्वक हात जोडेर बिन्ती गर्न चाहन्छु, कृपया नेपालको राजनीति एकछिन कांग्रेसलाई छोडिदिउँ, कांग्रेसको राजनीति बिग्रे हामी फेरि सम्हालौँला, तर नेपाल देश नै रहने अथवा नेपालको राजनीति कहाँ जाने भन्ने अहिले मोडमा हामी छौँ। एकपटक पुनः भाद्र 23 र 24 गतेको क्षणलाई स्मरण गर्दै हामी कति डराएका थियौँ र कुन अवस्थाबाट आज निर्वाचनको प्रक्रियासम्म पुग्न लाग्यौँ, यो अवस्थालाई मनन गर्दै दिदीबहिनीहरूले आफ्नो चेली, आफ्नो उम्मेद्वार, महिला उम्मेद्वार पाउँदाखेरि अत्याधिक मतले एकदमै उत्साहित भएर विजय गराउन लाग्नुहुनेछ। हामी सबैका हातमा मोबाइल छन्, हामीले टिकटक हेर्छौँ, हामीले भिडियो पनि बनाएर हाल्छौँ। हामी 21औं शताब्दीका महिला हौँ। हामीले सधैँ भन्ने गर्यौँ, चितवनका महिला हरेक क्षेत्रमा पहिला। हामीले के भन्यौँ हिजो, एकचोटि स्मरण गर्नुहोस् त, चितवनका महिला हरेक क्षेत्रमा पहिला। आज तिनै चितवनका महिलाले तिनवटा क्षेत्रमध्ये एउटा टिकट लिएर आएको छ, अर्थात् 33% टिकट त आज चितवनमा आएको छ नि त। अब यो अवसरलाई हामीले सदुपयोग गर्ने हो कि होइन? हामीले देख्यौँ मोबाइलमा आइराखेको छ, गालामा झापड हान्नु र बलात्कार गर्नु एउटै हो भनेर चितवनमा भोट माग्दैछन् कुनै कुनै क्षेत्रमा। तपाईँहरूले खबरदारी गर्नुहोला, के गालामा झापड हान्नु र बलात्कार हुनु एउटै कुरा हो? एउटा महिलाको नाताले, एउटा आमा हुनुको नाताले आफैलाई एकपटक प्रश्न गरौँ। हाम्रा गाउँका, हाम्रा टोलका, हाम्रा छिमेकका महिला दिदीबहिनीलाई एकपटक यो कुरा सम्झौँ, एकपटक प्रश्न गरौँ। आज सार्वजनिक रूपमा गाई काटेर खान पाउनुपर्छ भनेर भाषण गर्दै भोट मागिरहेका छन्। हाम्रा छोरीचेलीलाई गालामा झापट हान्नु र बलात्कार गर्नु एउटै हो भनेर भोट मागिरहेका छन्। तर हामीसँग त अथाह इनर्जी, अथाह उत्साह, अथाह सकारात्मक कुराहरू छन्। यस्ता सकारात्मक अवसरहरूलाई हामीले खेर जान दिनहुन्न। यहाँहरूको आजको उपस्थितिले यो कुरा प्रमाणित गरिसकेको छ। हामी हिजो भन्यौँ, चितवनले जनमतको हामी सधैँ कदर गर्छौँ। हामी लोकतान्त्रिक दलमा विश्वास राख्ने कार्यकर्ता, जनमतको हामी हिजो कदर गर्छौँ। हिजो चितवनले मत दिएर पठाएका माननीयजीहरू आज चितवनको विकास निर्माणका काम गर्नुपर्ने, चितवनको विषयमा राष्ट्रिय मुद्दामा नीति निर्माण गरेर बहस गर्नुपर्ने ठाउँका माननीयहरू आफ्नै दौराको फेर सम्हाल्दै कहिले कुन जिल्लाको अदालत र कहिले कुन जिल्लाको अदालत गरेर भ्याइ नभ्याइ छ। अब फेरि निर्वाचनमा मत दिएर यहाँका जनताहरूलाई म यो हलभन्दा बाहिर रहेर यो मिडिया मार्फत यो कार्यक्रमलाई सुनिरहनुभएका आदरणीय मतदाता साथीहरूलाई समेत समग्र अनुरोध गर्न चाहन्छु, अब घर फर्किने बेला भइसक्यो। देश जोगाउने मान्छे, देश बनाउने मान्छे र देश बचाउने मान्छेलाई मतदान गरौँ, न कि हाम्रा प्रतिनिधिलाई आज भोट हालेर पठाएर फेरि जेलमा भेट्न जानुपर्ने प्रतिनिधिलाई हामी कसैले पनि मतदान गर्ने छैनौँ, हामीले गर्ने छैनौँ। तर हाम्रा छरछिमेक र इष्टमित्रलाई पनि यी यस्ता कुराहरू पक्कै पनि सम्झाउनेछौँ। एउटा संस्कृतमा श्लोक छ, शनै पन्था शनै कन्था शनै पर्वत मस्तके, शनै पन्था शनै कन्था शनै पर्वत मस्तके, शनै विद्या शनै वित्तम पञ्चैतानि शनै शनै। अर्थात् राम्रो बाटो पनि बिस्तारै खुल्छ अरे। यहाँ धेरै अध्यात्ममा विश्वास गर्ने आदरणीय अग्रज बुवा आमाहरू मैले देखिरहेको छु। राम्रो बाटो पनि बिस्तारै खुल्दै जान्छ। पर्वतको शिखरमा पनि एकैचोटि पुग्न सकिँदैन, बिस्तारै पुगिन्छ। मान्छेले विद्या अथवा ज्ञान पनि बिस्तारै बिस्तारै आर्जन गर्छ। त्यस्तै गरी जीवनमा सफलता पनि बिस्तारै बिस्तारै प्राप्त हुन्छ भन्ने बुझेका हामी हिजो दुई पटकको हारलाई हामीले स्वीकार गर्यौँ। अब यो तेस्रो पटक भनेको यो चितवन हाम्रो थियो, हिजो पनि आज पनि हाम्रो र भोलि पनि हाम्रो हुनेछ। यो फागुन 21 को निर्वाचनलाई यसलाई प्रमाणित गर्नेछ। भोलि यो जित्ने पालो हाम्रो हो। अत्यन्तै उत्साहका साथ साथीहरू लागिदिनुहुनेछ भन्दै झर्नेछन् झुटका पत्करहरू, झर्नेछन् झुटका पत्करहरू, गहिरो इमानको चिन्ह बनेर बोल्नेछ अब रुख, गहिरो इमानको चिन्ह बनेर फागुन 21 मा यो क्षेत्रमा बोल्नेछ अब रुख भन्दै घर सम्हाले छोरी हो, अब तिम्रो देश सम्हाल्ने पालो। धन्यवाद। जय नेपाल।